नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले जुन समाचार यहाँहरूलाई आज हामी सम्प्रेषण गर्न गइरहेका छौँ, यो सूचना हामी कहाँ आउँदा हामी पनि आश्चर्यचकितमा परेका छौँ। विषय रहेको छ, एकजना नेपाल प्रहरीका कानुनी सल्लाहकार रवि लामिछानेको पक्षमा विगतमा उनले रवि लामिछानेको पक्षमा बहस गरेको, रवि लामिछानेका विश्वासिला अधिवक्ताको रूपमा उनी रहेको र अहिले जुन घटना कास्की जिल्लामा गएको कार्तिक 2 गते जब नेपाल प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट रवि लामिछानेको कार्यकक्षबाट जब उनलाई समातेर लिएर गयो, यो घटना पश्चात कार्तिक 2 गतेको घटना पश्चात 3 गते यी अधिवक्ता पोखरा पनि गए। तर जब बहस गर्ने बेला भयो 4 गते उनी बहस नगरिकन फर्किए। यो समाचार, यो सूचना सुन्दा हामी आश्चर्यचकितमा परेका छौँ। धेरै खालका प्रश्नहरू यहाँनिर उठेका छन् र उनलाई हामीले टेलिफोनमा सम्पर्क पनि गरेका छौँ। उनले टेलिफोन संवादमा हामीलाई के भने त्यो बारेमा पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा यो प्रसङ्ग र अर्को जीबी राईको विषय पनि आज हामी जोड्नेछौँ। जीबी राईको विषयमा पनि हामीलाई नयाँ सूचना प्राप्त भएको छ, त्यो पनि यहाँहरूलाई हामी सेयर गर्नेछौँ। र अहिले ओली नेतृत्वको सरकारले अहिले आजको कुरा गरौँ, आज जुन किसिमले मानव तस्करीमा जोडिएका कोशी प्रदेशका नेकपा एमालेका सांसद र त्यस्तै गरिकन आन्तरिक मामिला तथा कानुन मन्त्री निवर्तमान कोशी प्रदेशका लीला बल्लभ अधिकारीलाई यति बेला नेपाल प्रहरीले पक्राउ गरेर लिएर काठमाडौँ आएको छ र काठमाडौँ जिल्ला अदालतबाट 2 दिनको म्याद थप गरेको छ। यो प्रसङ्ग त छँदैछ, तर हामी प्रसङ्ग जोडौँ रवि लामिछानेका विश्वास पात्रका रूपमा रहेका रवि लामिछानेको पक्षमा बहस गर्ने कानुन व्यवसायी नै नेपाल प्रहरीको चाहिँ उनी वैतनिक सल्लाहकार, कानुनी सल्लाहकार रहेको समाचार बाहिर आएको छ। यसको जानकारी हामीलाई आएको छ। हामीले यी अधिवक्तासँग टेलिफोनमा संवाद पनि गरेका छौँ। यी अधिवक्ता हुन् अधिवक्ता सुभाष आचार्य। सुभाष आचार्यलाई त्यो दिन हामीले भिडियो या फोटो हेऱ्यौँ भने गएको कार्तिक 2 गते जब रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघर र रवि लामिछानेको कार्यकक्षमा प्रवेश गर्छ, त्यहाँ जुन किसिमले प्रक्रियाहरू सुरु हुन्छ, रवि लामिछानेले हस्ताक्षर गर्छन्, त्यो बेलामा यी अधिवक्ता सुभाष आचार्य त्यहीँ उपस्थित थिए। त्यहाँनिर रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल लामिछाने, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल लगायत त्यहाँ सुरक्षाकर्मीहरू उपस्थित थिए। हामीलाई जानकारी आएअनुसार सुरक्षाकर्मीहरूले त्यहाँनिर अधिवक्ता सुभाष आचार्यलाई देख्दा उनीहरू पनि मनमा नै छक्क परेका थिए र पछि केही कुराहरू गरे भन्ने कुरा पनि जानकारीमा आएको छ। र यो समाचार चाहिँ सर्वप्रथम कसले प्रकाशित गरेको छ भने यहाँहरूले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, www.janaastha.com ले गएको कार्तिक 6 गते यो समाचार प्रकाशित गरिसकेको छ। र हामीले पनि यसमा थप के हो त भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताजीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतसँग पनि हामीले यसमा केही जिज्ञासाहरू राखेका छौँ र त्यो प्रतिक्रिया पनि हामीलाई आएको छ, जानकारी पनि आएको छ। र त्यस्तै गरिकन स्वयं हामीले सुभाष आचार्यसँग पनि टेलिफोनमा हामीले सम्पर्क गरेका छौँ। र अब यहाँनिर सुभाष आचार्यले बोलेका कुरा केही मिलेका छैनन्। के कुरा मिलेको छैन भने यदि यहाँहरूले जनआस्थाको त्यो समाचार हेर्नुभयो भने जनआस्थाले प्रश्न गर्छ, तपाईँ रवि लामिछानेलाई समात्दै गर्दा रवि लामिछानेको कक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा गएको कार्तिक 2 गते तपाईँ नेपाल प्रहरीको तर्फबाट त्यहाँ पुग्नुभएको थियो कि तपाईँ रवि लामिछानेको तर्फबाट पुग्नुभएको थियो भन्ने प्रश्न गर्दा के तपाईँहरूसँग फोटो छ, तस्बिर छ भनेर टेलिफोन काटे अधिवक्ता सुभाष आचार्यले भनेर त्यो समाचार प्रकाशित भएको छ। उनले फोटो छ भने म त्यहाँ उपस्थित भएको यहाँहरूले मलाई पठाउन सक्नुहुन्छ भनेपछि सम्पर्क विच्छेद गरे, टेलिफोन काटे भनेर समाचार छापिन्छ। र हामीले सुभाष आचार्यलाई यही प्रश्न गर्दा उनले त्यहाँ उपस्थित नभएको चाहिँ हामीलाई भनेनन्, उनले उपस्थिति लगभग स्वीकारै गरे। तर उनले के भने भने हामीलाई, मैले रवि लामिछानेको पक्षबाट विगतमा बहस गरेकै हुँ, उहाँको म पक्षमा बहस गर्ने अधिवक्ता हो विगतमा, र यसपटक भने मैले समयका कारणले गर्दा कास्की जिल्ला अदालतमा मैले बहस गर्न नसक्ने खालको अवस्था भयो समयका कारणले। त्यस पश्चात मैले यसपटक चाहिँ उहाँको पक्षबाट बहस नगरेको भनेर हामीलाई बताए। र हामीले उनलाई प्रश्न गऱ्यौँ के तपाईँ 3 गते 2 गते कार्तिकमा रवि लामिछाने पक्राउ परे अथवा समातेर कास्की जिल्ला लगियो, तपाईँ 3 गते पोखरा जानुभयो अनि 4 गते आइतबार बहसको दिन तपाईँ किन त्यहाँबाट चाहिँ फिर्ता हुनुभयो, तपाईँ पोखरा गएको चाहिँ हो कि होइन रवि लामिछानेको पक्षबाट भन्दा उनले हामीलाई के भन्यो भने योभन्दा म फर्दर केही पनि बताउन सक्दिनँ, अहिलेलाई यति नै हो भनेर टेलिफोन काटे। अर्थात् अधिवक्ता सुभाष आचार्यले जनआस्थाको समाचारको हामीले आधार मान्ने हो भने त्यहाँ पनि टेलिफोन काटेका छन् र हामीसँग पनि कुराकानी गर्दा गर्दै टेलिफोन काटेका छन्। उनले यो कुरा क्लियरली किन भन्न सकेनन्, जबकि उनको तस्बिर, उनको भिडियो त्यो दिन उपस्थिति भएको सर्वत्र आएको छ। यति हुँदा हुँदै पनि सुभाष आचार्यले यदि जनआस्थालाई म त्यहाँ उपस्थित भएको फोटो तस्बिर पठाउनु भनेर त्यो खालको च्यालेन्ज गरेका हुन् भने सुभाष आचार्य कतिसम्म झुट बोल्दा रहेछन् भन्ने यही कुराले प्रष्ट हुन्छ। त दर्शकवृन्द, हामी यो प्रसङ्ग फेरि जोड्नेछौँ, तर सुभाष आचार्यले जसरी म त्यहाँ उपस्थित भएको फोटो तस्बिर पठाउनुहोस्, म त्यहाँ थिइनँ भनेर झुट बोले भनेर जसरी समाचार आयो, उनको झुट साबित यो भिडियोले गर्दैछ। एकैछिन यो भिडियो हामी हेरौँ।
ठिक छ,
6:45।
यो हातले आज यसमा हस्ताक्षर गरेको छ, यही हातले कैयौँ भ्रष्टाचारीलाई थुन्ने कागजमा हस्ताक्षर गरेको छ।
यो भिडियो यहाँहरूले हेरिसक्नु भएको छ। त्यहाँनिर रवि लामिछाने, सुरक्षाकर्मी, रवि लामिछानेको छेउमा रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल लामिछाने, उतापट्टि राजसभाका उपसभापति डीपी अर्याल लगायतका व्यक्तिहरू उपस्थित छन् र त्यहाँनिर अधिवक्ता सुभाष आचार्यलाई प्रष्टैसँग देख्न सकिन्छ। यति हुँदाहुँदै पनि मिडियालाई सुभाष आचार्यले म त्यो दिन त्यहाँनिर थिइनँ भनेर झुट बोल्नु भनेको यो सुभाष आचार्यप्रति उठ्ने गम्भीर प्रश्न हो। यो झुट बोलिसकेका सुभाष आचार्यले हामीसँग टेलिफोनमा सम्पर्क गर्दा म नेपाल प्रहरीको कानुनी सल्लाहकार होइन भनेर भनेको कुरालाई हामीले सत्य कसरी मान्ने? एकपटक झुट बोल्ने, मिडियालाई झुट बोल्ने व्यक्तिले अर्को पटक झुट बोलेन भनेर पनि हामीले कसरी पत्याउने? त यसले के देखाइरहेको छ भने हामीलाई नेपाल प्रहरीको कानुनी सल्लाहकार होइन भने अधिवक्ता सुभाष आचार्यले अनि जनआस्थालाई कार्तिक 2 गते राति रवि लामिछानेलाई समात्न प्रहरीहरू जाँदा त्यहाँनिर म थिइनँ भनेर झुट बोले। अब नेपाल प्रहरीका उनी कानुनी सल्लाहकार हुन् कि होइनन् यो गृह प्रशासनले स्पष्ट पार्ने कुरा हो। किनभने वा थप पुष्टि चाहिँ प्रमाणका आधारमा उनी आफै अधिवक्ता हुन्, सुभाष आचार्यले यसलाई पुष्टि गर्न चाहिँ सक्नुपर्छ। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकै त्यहाँ नेता कार्यकर्ता के भन्दैछन् भने सुभाष आचार्य त्यहाँनिर कसरी पुगे, रवि लामिछानेसँग उनी नजिक कसरी भए, रवि लामिछानेका एकजना विश्वास गर्ने अधिवक्ताको रूपमा उनी त्यहाँ सम्बन्ध उनले कसरी गाँसे र उनी नेपाल प्रहरीको कानुनी सल्लाहकार छन् छैनन् भन्ने कुराको खोजी नीति किन भएन र यो कुराको जानकारी हामीलाई किन भएन? यदि यो कुरा उनी नेपाल प्रहरीका कानुनी सल्लाहकार हुन् र त्यसरी नजिक रवि लामिछानेसँग उनी हुन सफल भएका हुन् भने एउटा त गृह प्रशासनमाथि पनि एउटा आशंकाका कुराहरू होलान्, अर्कोतर्फ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कतिसम्म अपरिपक्व रहेछ र रवि लामिछाने पनि यो विषयमा कतिसम्म अपरिपक्व रहेछन् र उनले आफ्ना छेउछाउका व्यक्तिहरू को को हुन्, उनका विगत के के हुन्, उनीहरू कहाँ कहाँ जोडिएका छन्, उनीहरू कतिका राम्रा नराम्रा के हुन् आदि इत्यादि बारेमा चाहिँ सत्य तथ्य असल र खराब दुवै कुराको चाहिँ परीक्षण नगरी, त्यसमा अनुसन्धान नगरी एउटा अन्धो रूपमा विश्वास गरेर रवि लामिछाने हिँड्नु भनेको रवि लामिछानेको पनि अपरिपक्वता हो भन्ने कुराको गुनासो पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले यति बेला गरिरहेका छन्। त दर्शकवृन्द, प्रश्न गम्भीर छ। जस्तो सुकै अभियुक्तलाई समात्ने, अनुसन्धान गर्ने र अभियोजन गर्ने निकाय भनेको नेपाल प्रहरी हो। तर नेपाल प्रहरीका एकजना वैतनिक कानुनी सल्लाहकार कसरी रवि लामिछानेको पक्षमा बहस गर्दै हिँडिरहेका छन् भन्ने यो गम्भीर प्रश्न चाहिँ यति बेला उठेको छ। अहिले रवि लामिछानेलाई आज फेरि कास्की जिल्ला अदालतले थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न नेपाल प्रहरीलाई समय दिएको छ र यो चौथो पटक थपिएको समय हो। हामी स्मरण गरौँ, पहिलो पटक म्याद थप गर्दाखेरि पहिलो पटक कास्की जिल्ला अदालतले 6 दिनको म्याद थप गरेको थियो, दोस्रो पटक 7 दिनको, तेस्रो दिन 10 दिनको र यो चौथो पटक 13 दिनको, अर्थात् एकपछि अर्को पटक म्याद थप गर्दा दिनहरू बढ्दै गएका छन्। र त्यस्तै गरी मुद्दा पनि नेपाल प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध हुँदै यति बेला सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरिरहेको जानकारी अहिले प्राप्त भइरहेको छ। त यी समग्र घटनाक्रम हेर्दाखेरि धेरै खालका प्रश्नवाचक चिन्हहरू देखिएका छन्। अब यी घटनाक्रमहरू कसरी अगाडि बढ्छन् र यसको पुष्टि कसरी हुन्छ, यी कुराहरू चाहिँ हेर्न बाँकी नै छन्। त दर्शकवृन्द, अधिवक्ता सुभाष आचार्यको विषय हामीले यो किन ल्यायौँ भने जुन कार्तिक 6 गते जनआस्थामा जुन समाचार छापिएको छ त्यसमा सुभाष आचार्यले जनआस्थालाई के भनेको छन् भनेर त्यहाँ समाचार प्रकाशित भएको छ भने म त्यो दिन कार्तिक 2 गते थिइनँ भनेर सरासर उनले झुट बोलेको र फोटो चाहिँ पठाइदिनुहोस् भनेर मागेको भनेर समाचार आएको कारणले उनले हामीसँग पनि त्यो खालको प्रतिक्रिया दिएपछि हामीले यो समाचार प्रकाशित गरेका हौँ। एकैछिन कार्तिक 6 गते जनआस्थाको वेबसाइटमा, न्युज पोर्टलमा छापिएको यो समाचार हामीले खर र स्क्रिनसट राखेका छौँ। यो पनि यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। जनआस्था न्युज पोर्टलमा गएको कार्तिक 6 गते प्रकाशित समाचारको स्क्रिनसट यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। यो कुराको थप पुष्टि हुँदै जाला र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि अहिले प्रश्न उठाइरहेका छन्, अधिवक्ता सुभाष आचार्य कसरी रवि लामिछानेसँग नजिक भए, विश्वासका पात्र कानुनी सल्लाहकारको रूपमा त्यहाँ कसरी जोडिए र उनले रवि लामिछानेको पक्षमा कसरी बहस गरे र राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय साथीहरूले अहिले हामीलाई भनेअनुसार चाहिँ सुभाष आचार्य तिनै अधिवक्ता थिए जसले रवि लामिछानेलाई सहकारीको विषयमा तपाईँलाई केही पनि हुँदैन भनेर त्यो खालको आत्मविश्वास र कन्फिडेन्स दिलाउने काम पनि यिनै सुभाष आचार्यले गरेका थिए भन्ने खालको सम्म जानकारी पनि हामीलाई प्राप्त भएको छ। आखिर यिनी कसरी जोडिए? किनभने नेपाल प्रहरीका एकजना वैतनिक कानुनी सल्लाहकार र नेपाल प्रहरी भनेको जस्तोसुकै अभियुक्तलाई समात्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने निकाय नेपाल प्रहरी हो र यति हुँदाहुँदै एकजना वैतनिक सल्लाहकार चाहिँ यसरी कुनै एकजना व्यक्तिको पक्षमा बहस र वकालत गर्दै हिँड्छन् भने यसमाथि गम्भीर प्रश्न उठ्छ र यहाँ धेरै खालका अनुसन्धान हुनुपर्ने अवस्था चाहिँ सृजना गर्छ। अब यो बारेमा नेपाल प्रहरीलाई पनि थाहा होला, गृह मन्त्रालयलाई पनि थाहा होला, हामी यसमा धेरै बोल्नु पनि नपर्ला। तर यो समाचारहरू आइसकेपछि र हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरूले यो विषयमा जानकारी गराइसकेपछि हामी पनि छक्क पऱ्यौँ, यस्तो पनि हुँदो रहेछ त भन्ने कुरा हामीलाई पनि यो मनमा चाहिँ उठ्यो। त दर्शकवृन्द, यो प्रसङ्ग हामीले यहाँलाई जोडिसकेका छौँ। अब अलिकति हामी जीबी राईको प्रसङ्ग पनि जोड्न चाहन्छौँ। अहिले जीबी राई नेपालमा आए अनि गए, भारतको बाटोबाट आएका थिए र फेरि भारतै गए भन्ने यी कुराहरू अहिले बजारभरि छन्। चिया पसल चौतारीमा जन जनमा यो कुराहरू छ। कतिपय मिडियाले तत्कालीन अवस्थामा जीबी राई अहिले नेपालमै छन् भनेर पनि सञ्चार माध्यममा समाचार पनि आयो र अहिले पछिल्लो समय के आइरहेको छ भने जीबी राई भारतको बाटो हुँदै नेपाल आए, कुनै नेपाली कङ्ग्रेसका नेताको घरमा बसे र त्यस पश्चात भारतको सिक्किम गए र अहिले पनि जीबी राई सिक्किममै छन् र नेपाली कङ्ग्रेसका नेताले गएर त्यहाँ भेटेका छन् भन्ने सम्मका कुराहरू अहिले बाहिर आइरहेको छ। के यो सत्य हो कि यो गलत हो? यदि जीबी राई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आएनन्, भारतको बाटोबाट आउँदा कहाँबाट आए भन्दा उनी दिल्ली एयरपोर्टबाट चाहिँ मलेसिया हुँदै दिल्ली एयरपोर्ट हुँदै आए भन्ने कुराहरू आएको छ।
उनी आएको दिल्लीमा त्यो एयरपोर्टमा रेकर्ड छ कि छैन र के हो त वास्तविकता भन्ने कुरा यदि परराष्ट्र मन्त्रालयले चाह्यो भने त्यो तत्कालै पत्ता लगाउन सक्ने अवस्था रहन्छ, किनभने नेपाल र भारतको बिचमा सुपुर्दगी सन्धि भएको छ। तर यो खालको स्थिति पनि हामीले देखेका छैनौँ। अब प्रश्न आउँछ के जीबी राई नेपाल आएका हुन्, के अहिले सिक्किममै छन् या यो मनोगत कहानी हो? तर मिडियामा समेत यत्तिका समाचार आउँदा, सामाजिक सञ्जालभरि यत्तिका समाचारहरू आएको आयो हुँदा पनि अहिलेसम्म सम्बन्धित ठाउँहरूबाट यो समाचारको बारेमा कुनै खालको प्रश्न नउठाउनु, जिज्ञासा नराख्नु र नजरअन्दाज गर्नु, यो सबै घटनाक्रमले चाहिँ यो जीबी राई नेपाल आएको यो जुन समाचारहरू मिडियामा आए, यी समाचारहरूमा चाहिँ सत्यता थिए भन्ने खालको कुरालाई नै बल पुग्दछ। यदि यो खालको अवस्था हो भने हाम्रो मुलुकमा केसम्म हुँदो रहेछ, कतिसम्म हुँदो रहेछ भन्ने कुराको पुष्टि पनि यो घटनाले गर्दछ। हुन त अहिले आम पब्लिकले उठाइरहेको प्रश्न त जीवितै छ। कुनै टेलिभिजनका अध्यक्ष जहाँ जीबी राईले रकम हालेका थिए ती अध्यक्ष कङ्ग्रेस एमालेको आफ्नो घरमा गठबन्धन जोड्दै सरकार बनाउँदै हिँडेका छन्, उनलाई अनुसन्धानको कुरै छैन। तर रवि लामिछानेले आज यो खालको नियति भोग्नु परेको छ। आज फेरि 13 दिनको म्याद थप गरिएको छ। त्यसैले गर्दा यो मुलुकमा जे पनि हुन्छ, जे पनि गरिन्छ भन्ने कुरा आज आम जनताले यो कुराहरू बोलिरहेका छन्। भले आज एउटा यसलाई हामीले सराहनीय कदम भन्नुपर्छ। मानव तस्करीमा जोडिएका कोशी प्रदेशका नेकपा एमालेका सांसद निवर्तमान आन्तरिक मामिला तथा कोशी प्रदेशका कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई नेपाल प्रहरीले विराटनगरबाट पक्राउ गरेर काठमाडौँ ल्यायो र उनलाई चाहिँ यति बेला काठमाडौँ जिल्ला अदालतले 2 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्नको लागि अनुमति दिएको छ। यो भलै एउटा काम चाहिँ हामीले सराहनीय गर्नैपर्छ, तर यसको अब आगामी दिनमा फेरि कतिको निष्पक्ष ढङ्गले प्रहरीले अनुसन्धान गर्छ अथवा के के हुन्छ यो कुराहरू चाहिँ फेरि हेर्न बाँकी नै छ। त दर्शकवृन्द, भनिन्छ नेपालमा शक्तिको आडमा धेरै कुराहरू हुन्छ, भनिन्छ लोकतन्त्र छ, तर लोकतन्त्रमा जुन खालका क्रियाकलापहरू हामीले बेला बेलामा देखेका छौँ, धेरै खालका शङ्काहरू उब्जाएका छन् र हामी पनि निरन्तर समग्र घटनामा हामीले पनि खबरदारी र पहरेदारी गरिरहेका छौँ। हामी पनि थप स्रोतहरूबाट सूचना कलेक्सन गरेर यहाँहरूलाई हामीले जानकारी गराइ नै रहनेछौँ। हामीसँग आएका सूचना हामी यत्तिकै राख्ने छैनौँ, यहाँहरूलाई हामी स्पष्ट रूपमा जानकारी गराउने नै छौँ र यस्ता कुराहरू क्लियर कट गर्ने यो दायित्व भनौँ न, यो दायित्व चाहिँ अभिभावक भएको कारणले नेपाल सरकारकै हो। नेपाल सरकारले यी कुराहरू हुन् या होइनन्, के हुन् भन्ने कुरा क्रिस्टल क्लियर गरोस्। आम नेपालीले यो कुरा गर्यो भने पक्कै पनि खुसी हुनेछन्, धन्यवाद दिनेछन् र यस्ता कुराहरू जति लुकाइनेछ उति उति आशंका बढ्नेछ र यी कुराहरू हुन् भन्ने साबितै हुनेछ। हरेक आम नेपाली जनताको मस्तिष्कमा विश्वासका साथ यस्ता घटनाहरू बस्नेछन्। यति भन्दै र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले जुन हामीलाई जानकारी गराउनु भयो र जुन अन्य स्रोतबाट हामीले आजको जुन इन्फर्मेसन पायौँ त्यो इन्फर्मेसन स्रोतलाई पनि हामी धन्यवाद भन्दै, इन्फर्मेसन दिएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।